Welcome to Lifeline Today with Prakash.
जय मसीह तथा हार्दिक स्वागत छ Lifeline Today with Prakash radio कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोतामा। श्रोता, तपाई समक्ष आज हामी संसारलाई ख्रिस्टमा जित्ने मण्डलीको प्रस्तुति कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश एक अर्थपूर्ण र जीवन उपयोगी सन्देशको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। श्रोता, तपाईँको लागि पास्टर प्रकाश तिमसेना कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाशको साथमा अर्थपूर्ण वचन लिएर आउनुभएको छ। अब भने कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
Lifeline Today with Prakash कार्यक्रममा म फेरि पनि तपाईँहरूलाई यसरी परमेश्वरको वचनमा स्वागत गर्न पाउँदा परमेश्वरलाई म धन्यवाद दिँदछु। आजको यो सुन्दर दिन परमेश्वरले तपाईँहरू हामीलाई दिनुभएको छ। परमेश्वरको प्रेमको अन्त कहिले पनि छैन, उहाँको अनुग्रह कहिले पनि रोकिँदैन। हरेक बिहान चाहिँ तपाईँको प्रेम नयाँ हुँदछ भने विलापको पुस्तकमा हामी पाउँदछौँ। हरेक बिहान आज हामीलाई लाग्छ आज सोमबारदेखि म मङ्गलबारमा आएँ या बुधबारदेखि बिहिबार भयो, तर परमेश्वरको वचनले भन्दछ सोमबार मङ्गलबार दिनको बार भए तापनि यो चाहिँ परमेश्वरको नयाँ प्रेम तपाईँ र मैले प्राप्त गरिरहेको छौँ। परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारणले, परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको कारणले परमेश्वरले तपाईँको निम्ति असल योजना गर्नुभएको छ। परमेश्वरको प्रेम महान छ। हामी परमेश्वरको प्रेमको बारेमा यो हप्तामा हामीले चर्चा गरिरहेको छौँ अनि आजको दिनमा चाहिँ म परमेश्वरको प्रेमको बारेमा फेरि तपाईँलाई चर्चा गर्न चाहन्छु। परमेश्वरको प्रेम जसले कहिले पनि हार मान्दैन है। आज कोही बेला हामी जीवनमा हेर्ने भने हामीले भनेको जस्तो हामीले गर्न सकेन भने धेरैजनाले हामीदेखि हार खान्छ। एउटा हामी अङ्ग्रेजीमा शब्द भन्छ, गिभ अप गर्छ हामीसँग। तर परमेश्वरको प्रेमले हामी जस्तो अवस्थामा भए तापनि परमेश्वरको प्रेमले कहिले पनि हामीसँग हार मान्दैन है। परमेश्वरले कहिले पनि हामीलाई गिभ अप गर्नु हुँदैन। हामीले संसारको सम्बन्ध हेऱ्यौँ भने हामी राम्रो छ भने हामीसँग सबैजना राम्ररी जोडिन्छ, तर हामीले गल्ती गऱ्यौँ, हामीले राम्रो गर्न सकेन भने सम्बन्धहरू टाढिँदै टाढिँदै जान्छ। हामी मान्छेको अगाडि त राम्रै हुन्छौँ, तर हाम्रो भित्रीमा कोही बेला हाम्रो व्यवहारहरू राम्रो नहुनु सक्छ। त्यस्तो हाम्रो भित्री कुरा मान्छेहरूले थाहा पायो भने हामीसँग टाढिन सक्छ। तर परमेश्वरको प्रेमको बारेमा म तपाईँलाई बताउन चाहन्छु। हामी कस्तो छौँ सबै कुरा परमेश्वरले जान्नुहुन्छ। हामी हिजो कस्तो थियौँ, आज कस्तो छौँ, परमेश्वरलाई सबै कुरा थाहा छ। हाम्रो गोप्य कुराहरू परमेश्वरले जान्नुहुन्छ। तर पनि परमेश्वरको प्रेमले कहिले पनि हामीसँग हार मान्दैन। मानिसहरूले कहिलेकाहीँ हामीसँग हार मान्दछन्। कहिले आज हामीसँग कोही बेला हाम्रो अवस्थाले गर्दा हाम्रो परिवारले कहिलेकाहीँ हामीमाथिको आशालाई छोड्दछ। हामी आफैले पनि हाम्रो जीवनदेखि हार मान्दछौँ। हामी कोही बेला गिभ अप गर्नु हामीलाई चाहना हुन्छ। तर परमेश्वरको प्रेमले म तपाईँलाई बताउन चाहन्छु कहिले पनि हार मान्दैन। मानिसले छोडे तापनि परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको प्रेम कस्तो छ भनेर प्रभु येशू ख्रीष्टले संसारमा यो कुरालाई देखाइदिनु भयो। आज परमेश्वरको प्रेम कति निस्वार्थ छ भन्ने कुरा परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। जब प्रभु येशू ख्रीष्टलाई तपाईँ र म हेर्दछौँ, येशू ख्रीष्टलाई हेरेपछि आज हामी परमेश्वरको प्रेमलाई जान्न सक्दछौँ। उडन्त पुत्रको विवरण प्रभु येशू ख्रीष्टले हामी लुकाको पुस्तकमा उहाँले आफ्नो चेलाहरूलाई बाँड्नुभयो। अनि यो कथालाई तपाईँ र मैले हेऱ्यौँ भने यो कथामा हामी जान्दछौँ कि एउटा बुवाको चाहिँ दुईजना छोरा हुँदछ। कान्छो छोराले बाउ जीवित हुँदैखेरि आज आफ्नो सारा सम्पत्ति बाउदेखि आफ्नो अंश लिएर ऊ बाउदेखि टाढा गएको। अनि त्यो हामी घटनालाई हेर्ने भने प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यो टाढा देशमा हुँदा उसले आफ्नो पैसा सबै ऐस आराममा उसले सिद्ध्यायो। त्यो ठाउँमा केही समयपछि अनिकाल आयो। त्यो कान्छो छोरोले आफूमा भएको सबै सम्पत्ति उसले सिद्ध्यायो। अर्को कुरा उसको बाउदेखि ऊ धेरै टाढा ऊ गयो। अनि हामीले यो कथालाई हेर्ने भने बाउले कहिले पनि उसलाई भनेको छैन छोरा नजा तँ मसँग बस, जबरजस्ती उसले गरेको छैन। उसको इच्छामा बाउले छोडिदिएको छ। तर उसले आफ्नो पितालाई छोडेको कारणले, उसको आफ्नो पिताको घरलाई छोडेको कारणले हामी यीशुले बताउनु भयो त्यो ठाउँमा चाहिँ जुन ठाउँमा अब यो कान्छा छोरा छ उसको रुपियाँ पैसा सबै उसले सिद्ध्याएपछि त्यो ठाउँमा अर्को कुरा अनिकाल परेको छ। अनि त्यो अनिकालमा परेको बेलामा उसले एउटा ठाउँमा काम पाउँछ जहाँ उसले सुँगुरलाई हेर्ने काम उसले पाउँछ। अनि त्यतिखेर यति साह्रो नाजुक अवस्थामा ऊ पुगेको हामी हेर्दछौँ कि उसले चाहिँ सुँगुरको चारो खाने अवस्थामा ऊ पुगेको छ। तर एक दिन उसले भन्छ, कान्छो छोरोले निर्णय गर्छ, म मेरो पिता कहाँ म फर्केर जानेछु। सायद मेरो घरमा उसले भन्दछ, उसले अब सोच्नु थाल्छ, ऊ पिताको घरमा उसको कुरालाई उसले विगतलाई उसले सम्झिन्छ। उसले भन्छ, ओ मेरो पिताको घरमा छ नोकरहरूले पनि मैले भन्दा मजाले खाइरहेको छ, तर म पितादेखि टाढा, पिताको प्रेमदेखि टाढा म यो ठाउँमा सुँगुरको खोर, सुँगुरको चारोमा म छु। तर उसले भन्छ, म अब खडा हुनेछु, म पिता कहाँ दौडेर म जानेछु। अनि उसले भन्छ, हे पिता, मैले तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु। अनि उसले भन्दछ कि उसले आफूले त्यो ठाउँमा बसेर सोच्छ, म मेरो पितालाई भन्नेछु, ओ पिता, मलाई तपाईँले आफ्नो नोकर सरह तपाईँले मलाई राख्न सक्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने यो कान्छो छोरा फाइनल्ली पिता कहाँ फर्केर जाँदछ। अनि तपाईँले वचनमा प्रभु येशू ख्रीष्टले यो कुरालाई देखाउनु भएको छ। जब त्यो पिताले आफ्नो कान्छो छोरालाई टाढाबाट देख्दछ, वचनले यसरी भन्दछ कि उसको बुवा चाहिँ ऊ भएको ठाउँतिर दौडेर आएको छ। अनि त्यतिखेर उसको कान्छो छोराले पितालाई भन्दछ, उसको बुवालाई भन्दछ, बुवा, मैले तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु, मलाई तपाईँको घरको एउटा नोकर सरह तपाईँले बनाउनुहोस्। तपाईँले ध्यान दिएर यो घटनालाई पढ्नुभयो भने त्यो बुवाले एक शब्द पनि भनेको छैन, तर उसले भन्दछ, मेरो छोरालाई हो सबैभन्दा असल कुरा काटेर, असल पशुलाई काटेर हामीले यहाँ सेलिब्रेट गर्नुपर्छ, हामीले उत्सव मनाउनुपर्छ। उसलाई औँठी लगाइदिएको, वस्त्र पहिराइदिएको हामी घटना देख्दछौँ। यो कुरालाई प्रभु येशू ख्रीष्टले किन बताउनु भयो? किनकि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले यो घटनाद्वारा, यो उडन्त पुत्रको कथाद्वारा उहाँले देखाइदिनु भएको थियो। हामी उडन्त पुत्रको कथालाई हेर्दै गर्दा आज हामी यो कुरा देख्दछौँ कि उडन्त पुत्रको कथाले आज हामीलाई यो देखाउँदछ, हामी जति टाढा गए तापनि, आज हामीले जति गल्ती गरे तापनि परमेश्वरको घरको ढोका कहिले पनि हाम्रो निम्ति बन्द हुँदैन। परमेश्वरको प्रेमले चाहिँ कहिले पनि तपाईँ र म प्रति हार मान्दैन। आजको वचन म यही आधारमा तपाईँलाई म बोल्न चाहन्छु, परमेश्वरको प्रेम कहिले पनि तपाईँ र मेरो निम्ति थाक्दैन, कहिले पनि परमेश्वरको प्रेम तपाईँ र मेरो निम्ति बदलिँदैन। परमेश्वरको प्रेमले कहिले पनि आज हार मान्दैन। यो उडन्त पुत्रको कथामा यो कान्छा छोरा फर्केर आउँदा ऊ पहिला पितासँग हुँदा जति नै प्रेम उसको पिताले, उसको बुवाले उसलाई गर्दथ्यो, ऊ बिग्रेर उसले आफ्नो बाउलाई छोडेर आएर उसमा भएको सबै कुरालाई रित्याएर आउँदा पनि त्यो बुवाको प्रेम कहिले पनि त्यो कान्छो छोराप्रति बदलेको छैन। त्यस्तै परमेश्वरको प्रेम तपाईँ र मेरो निम्ति छ। कहिले पनि परमेश्वरको प्रेमले तपाईँ र मसँग हार मान्दैन। कहिले पनि परमेश्वरको प्रेमले, म तपाईँलाई बताउन चाहन्छु, गिभ अप गर्दैन। सायद मान्छेले तपाईँलाई गिभ अप गरेको होला, हार मानेको होला, तर म तपाईँलाई सुसमाचारको सत्यता म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रेमले कहिले पनि हार मान्दैन। हामी अस्थिर हुँदा पनि परमेश्वरको प्रेम चाहिँ स्थिर नै रहन्छ। कोही बेला हामी स्थिर रहन सक्दैनौँ। आज हामी परमेश्वरको प्रेमदेखि हामी टाढा भागी पठाउँछौँ होला। आज हामी परमेश्वरको प्रेममा हामी आउन चाहँदैनौँ होला। हामी अस्थिर हुँदा पनि परमेश्वरको प्रेम चाहिँ जहिले पनि स्थिर रहन्छ। दोस्रो तिमोथी 2:13 पावलले यसरी लेख्दछन् तिमोथीलाई, हामी अविश्वासी छौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। उसले भन्दछ, कोही बेला हामी अविश्वासी हुँदछौँ, तर परमेश्वर चाहिँ कहिले पनि अविश्वासयोग्य रहनु हुने छैन। उहाँ जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। किन? किनकि परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन। होइन, संसारको प्रेमलाई हेऱ्यौँ भने हामी राम्रो हुँदा हामीसँग राम्रै हुन्छ, हामीले गल्ती गऱ्यौँ, हामीदेखि भुल भयो भने आज मानिसहरू हामीदेखि टाढिन सुरु गर्छ। यो संसार हामी सबैले भोगेको कुरा। मलाकी 3:6 परमेश्वरले यो भन्नुभयो इजरायलीहरूलाई, म परमप्रभु कहिले परिवर्तन हुँदिनँ। है, परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँको प्रेम पनि, है, उहाँ चाहिँ मुड अनुसार हाम्रो परमेश्वर चल्नु हुँदैन। कति मानिसहरू आफ्नो भावनामा, आफ्नो मुडमा अनुसार चल्दछ। है, आज कोही बेला खुसी, कोही बेला निराश। है, आज हामी उनीहरूको मुडी मान्छेहरू हुन्छ, है, कोही उनीहरू गाह्रो व्यक्तिहरू हो। तर परमेश्वर कहिले पनि, है, आज त्यस्तो गर्ने परमेश्वर हुनुहुन्न। उहाँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। हाम्रो भावनाहरू बदलिन्छ। है, आज हाम्रो भावनाहरू कमजोर हुनसक्छ, है, हाम्रो आत्मिकी शक्ति घट्न सक्छ, तर परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन। उहाँको विश्वासयोग्यता, है, हाम्रो कार्य अनुसार, हाम्रो काम अनुसार चाहिँ त्यो आधारितमा छैन। हामी कमजोर हुँदा पनि उहाँ जहिले पनि बलियो हुनुहुन्छ, किनकि परमेश्वरको प्रेम चाहिँ हामी अस्थिर हुँदा पनि परमेश्वरको प्रेम चाहिँ जहिले पनि स्थिर रहँदछ। परमेश्वरको प्रेमले कहिले पनि हार मान्दैन। अर्को कुरा है, परमेश्वरको प्रेमले चाहिँ के गर्दछन्? परमेश्वरको प्रेमले चाहिँ जहिले पनि धैर्यपूर्वक आज हामी फर्किने बाटोलाई हेर्दछ। परमेश्वरले जहिले पनि आज हामी फर्केर आउँछौँ भन्ने कुरालाई हेरिरहनु भएको हुन्छ। अघि मैले तपाईँलाई उडन्त पुत्रको घटना हामी लुका 15 अध्यायमा पाउँदछौँ। लुका 15:20 पदलाई म पढ्न चाहन्छु। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसको बुवाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले परमेश्वरको प्रेमलाई चाहिँ यहाँ देखाइरहनु भएको थियो। यो छोराको अवस्था हेर्ने हो भने त आज यो छोरा त बाउदेखि टाढा थियो, तर यो घटनालाई हामीले ध्यान दिएर हेर्ने हो भने ओ कहिले मेरो छोरा घर फर्किन्छ भनेर जहिले पनि उसको बाउले बाटो हेरिरहेको रहेछ। किनकि जब उसले टाढाबाट आफ्नो छोरालाई देख्यो, वचनले भन्दछ आज ओ आफ्नो बाउ चाहिँ ऊ कहाँ दौडेर आफ्नो छोरा कहाँ दौडेर गयो भनेर परमेश्वरको वचनले बताउँदछ। आज उहाँको प्रेममा कहिले हामी फर्केर आउँछौँ भन्ने कुराको निम्ति उहाँले बाटो हेरिरहनु भएको छ। पिता चाहिँ दौडेर गयो। आज हामी फर्किने बाटोलाई परमेश्वरले हेरिरहनु, किन उहाँको प्रेमले आज हामीलाई हार नमानेको कारणले, उहाँको प्रेमले आज हामीलाई गिभ अप नगरेको कारणले आज हामी कहिले उहाँ कहाँ फर्किन्छौँ भनेर परमेश्वरले त्यो बाटो हेरिरहनु भएको छ। दोस्रो पत्रुस 3:9 पत्रुसले मण्डललाई लेखेको पत्रमा हामी यो पाउँदछौँ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु हामीप्रति धैर्यवान हुनुहुन्छ। आज परमेश्वरको दया हो, आज उहाँ तपाईँ र म प्रति धैर्यवान हुनुहुन्छ है। यहाँ अघि नै मैले तपाईँलाई भने, यो बुवाले कहिले पनि नजा छोरा तँ यही मसँग बस भनेर कहिले पनि जबरजस्ती गरेन। किन? किनकि प्रेमले कहिले पनि जबरजस्ती गर्दैन। परमेश्वरको प्रेमले कसैलाई पनि उहाँले जबरजस्ती गर्नुहुन्न। तर परमेश्वरको प्रेम है ले जहिले पनि आज हामी फर्किने कुरालाई उहाँले पर्खिरहनुहुन्छ। उहाँ कहिले पनि हतार गर्नुहुन्न, उहाँ धैर्य र दया साथ पर्खिनुहुन्छ। जसरी यो बुवा आफ्नो कान्छो छोरा कहिले घर फर्किन्छ भनेर आज बाटोमा हेरेर ऊ पर्खिरहेको थियो, परमेश्वरको प्रेम पनि तपाईँ र मेरो निम्ति त्यस्तै हो। हामी कहिले फर्किन्छौँ भनेर परमेश्वर आज हामीमाथि, हामीसँग उहाँले धैर्य गर्नुहुन्छ, हामीलाई दया साथ उहाँले पर्खिनुहुन्छ। उडन्त पुत्रको कथालाई हामीले हेर्दै गर्दा यो छोरा कहिले फर्किन्छ भनेर उसले त्यो बाटोलाई हेर्न छोडेन। त्यसरी नै परमेश्वर पनि आज तपाईँ र म उहाँ कहाँ कहिले फर्किन्छ भन्ने त्यो कुराको निम्ति उहाँले प्रतीक्षा गर्नुहुन्छ। विचार, एउटा कुनै आमाले आफ्नो नानीलाई हरायो भने आज उसले है त्यो नानी जबसम्म घर फर्केर आउँदैन उसले प्रतीक्षा गरिरहन्छन्। त्यो कुरालाई हामी तुलना कसै एउटा आमाले आफ्नो नानीलाई हराएको छ भने जहिले पनि उसको सोचमा नै हुन्छ। म एकजना आमालाई चिन्दछु जसले आफ्नो छोरा हराएको वर्षौँ भयो, अनि एभ्री टाइम म उहाँलाई भेट्छु है, अझै पनि आश छ छोरा फर्केर आउँछ कि भने, कि त्यो छोरा मऱ्यो कि जीवित छ अहिलेसम्म थाहा छैन, तर आशालाई चाहिँ उहाँले मार्नु भएको छैन। प्रेम, मानिसको प्रेम त यति साह्रो छ भने परमेश्वरको प्रेम कति बढ्ता तपाईँ र मेरो निम्ति छ। उहाँले आज हामीलाई पर्खिरहनु भएको छ। दिनै पछि आज हामी कहिले उहाँ कहाँ फर्किन्छौँ भनेर परमेश्वरले आज हामीलाई पर्खिन्छ। जबरजस्ती परमेश्वरले हामीलाई तान्नुहुन्न, तर हामी उहाँ कहाँ फर्किनको निम्ति उहाँले बाटो हेरिरहनु भएको छ। परमेश्वर अझ तपाईँ र म प्रति धैर्यवान हुनुहुन्छ, किनभने परमेश्वरको प्रेमले कहिले पनि तपाईँ र मेरो निम्ति हार मान्दैन। परमेश्वर दयासाथ हामीलाई भेट्नलाई दौडनुहुन्छ। जसै हामी उहाँ कहाँ आउँदछौँ नि, ओ यो कान्छो छोराले अब फाइनल्ली निर्णय गर्यो, अब म मेरो पिता कहाँ फर्केर जानेछु।
तपाईँ जब ऊ फर्केर आयो नि, दौडेर चाहिँ ऊ आएको छैन, कान्छा छोरा आयो भनेर वचनले भन्दैन, तर वचनमा तपाईँले ध्यान दिनुभयो भने यो बुवा चाहिँ आफ्नो छोरा कहाँ दौडेर गएको छ। तपाईँ र मसँग चाहिँ दयावान भएर हामीलाई भेट्न जब हामी उहाँ कहाँ फर्किँदछ नि, उहाँ तपाईँ र मेरो निम्ति उहाँ दौडनुहुन्छ। लुका 15:20 हामीले अघि नै हेरिसकेका छौँ। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, उसले निर्णय जाने काम चाहिँ छोराले गर्यो। आज तपाईँ र म फर्किने काम चाहिँ तपाईँ र म गऱ्यौँ भने आज पिता तपाईँ र म आउने बाटो उहाँले पर्खिरहनु भएको छ। त्यो बुवाले धेरै टाढा छँदा बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए। ऊ रिसाएको छैन। ओ तैँले मेरो सम्पत्तिहरू लिएर गएको त अब यो समयमा यहुदीको समयमा हेर्ने हो भने त बाउ जीवित हुँदै अंश भण्डार माग्नु भनेको त यो पनि सन्देश दिएको थियो यो कान्छो छोराले। अब मलाई तपाईँको खाँचो छैन, तपाईँ मेरो निम्ति मरिसकेको भनेर पनि उसले डिक्लेयर गरेको। किनकि बाउ मरेको थिएन, अंश भण्डार नै गर्नु थियो भने बाउ मर्नु पर्थ्यो, तर बाउ जीवित हुँदै यो कान्छा छोराले आफू उसको अंश भण्डारलाई लिएर गएको थियो। उसले त साँच्चीले भन्ने हो भने त उसको लागि त बाउ मरिसकेको थियो, तर यो बुवाको हृदयलाई हेर्ने भने ऊ दयाले भरियो। अनि जब यो छोरा फर्केर आयो, वचनले भन्दछ यो बुवा चाहिँ दौडेर यो छोरा कहाँ गयो, उसले चुम्बन गरे, उसलाई अँगाला हाने। यो परमेश्वरको प्रेम तपाईँ र मेरो, जब हामी उहाँ कहाँ फर्केर आउँदछौँ नि, परमेश्वर आज हामीलाई भेट्नलाई दौडिन हुन्छ। भजन सङ्ग्रहमा हामी पाउँदछौँ, हे परमप्रभु तपाईँ भलो र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्ने सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। कति मजाको यहाँ भजन हामी पाउँछौँ। तपाईँलाई पुकार गर्नेहरू, तपाईँ कहाँ आउनेहरूको निम्ति तपाईँको प्रेम प्रशस्त रहन्छ। तपाईँको प्रेम चाहिँ हो प्रशस्त यहाँ रहँदछ। तपाईँले यो हामी उडन्त पुत्रको कथालाई हामीले हेर्ने हो भने यो छोरा फर्केर आएपछि बाउले यहाँ भाषण दिनु सुरु गरेन। ओ यहाँ उसले सम्झाउन थालेन, तैँले यो गरिस् तँ ठिक्क पर्यो, यो बुवाले भनेको छैन, तर ऊ दयाले दौडेको छ। परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ आउने बाटोलाई परमेश्वरले आजको दिनमा हेरिरहनु भएको छ। ओ अनुग्रहले जहिले पनि अँगालो हाल्नलाई पर्खिरहनु भएको छ। खुसी साथ पूर्ण स्थापना गर्नलाई, तपाईँलाई फेरि पूर्ण स्थापना गर्नलाई परमेश्वर पर्खिरहनु भएको छ। परमेश्वरको प्रेम यीशुले यहाँ के देखाइरहनु भएको छ? परमेश्वर पिता जो आज हाम्रो पिता हुनुहुन्छ, उहाँको प्रेम चाहिँ हाम्रो हो कमजोरीभन्दा छिटो हामीसम्म आज हामीलाई पुग्दछ। हामी कहाँ परमेश्वरको प्रेम पुग्दछ, दौडिनु हुँदछ जब हामी उहाँ कहाँ फर्किँदछौँ है। एउटा नानी हरायो है, एउटा नानी हरायो भने हामी उदाहरण गरौँ न, एउटा घरमा तपाईँको नानी हरायो भने है, हरायो कता गयो तपाईँ है, तपाईँलाई फिक्री लाग्छ, तर त्यो नानी घरमा फर्केर आयो भने त्यो नानी आएकोमा तपाईँ खुसियाली मनाउनुहुन्छ। तपाईँ त्यो नानीलाई गाली गर्न थाल्नु हुँदैन। सायद तपाईँ त्यो नानीलाई भेट्न साथ तपाईँ अँगालो मारेर तपाईँ खुसी मनाउनुहुन्छ, तपाईँ सेलिब्रेट गर्नुहुन्छ। परमेश्वरको प्रेम पनि तपाईँ र मेरो निम्ति त्यस्तै नै छ। जब हामी उहाँ कहाँ फर्केर आउँदछौँ, परमेश्वरको प्रेमले जहिले पनि आज हाम्रो निम्ति सेलिब्रेट गर्दछ, उत्सव मनाउँदछ जब हामी उहाँ कहाँ फर्केर आउँदछौँ। अर्को कुरा हामीले हेर्ने हो भने आज परमेश्वरको प्रेमले चाहिँ आज हामीले गुमाएको भन्दा पनि बढी पूर्ण स्थापना गर्दछ है। आज हामी उहाँ कहाँ जब हामी फर्किँदछौँ, यो छोराले सबै कुरा गुमाए है, बाउदेखि ऊ टाढा गएको थियो, तर जब ऊ फर्केर आयो परमेश्वरको प्रेम उहाँले देखाइरहनु भएको थियो। पहिलाको अवस्थामा उसलाई उसको बुवाले स्थापना गरेको छ। उसले भन्दैछ म मेरो बुवा कहाँ फर्केर जानेछु अनि म मेरो बुवालाई भन्नेछु, ओ मलाई यो नोकर सरह तपाईँले घरमा राखिदिनुहोस् भन्ने यो सोचमा बुवा कहाँ फर्केर आएको थियो। तपाईँले लुका 15 अध्यायलाई पढ्नुभयो भने हामी यो देख्दैन, तैँले गल्ती गरिस्, मलाई तैँले जिउँदै मारिस् है, जिउँदै मारेको थियो हाम्रो अवस्थालाई हेर्ने हो भने त, तैँले मलाई जिउँदै मारिस्, अब तँ फर्केर आइस् ठिकै छ, यो नोकरहरू जस्तै एउटा नोकर तँलाई मेरो पनि एउटा नोकर थप्यो। उसले भनेको छैन। उसले जुन दर्जा उसको छोराको दर्जादेखि उसलाई हटाएको छैन। परमेश्वर कहाँ हामी आएपछि आज हामीले गल्ती गऱ्यो, ओ तँ चाहिँ अब आइस ठिकै छ, तँलाई म यो तलको दर्जामा राख्छु परमेश्वरले भन्नुभएको छैन। वचनले यो भन्दछ, जतिजनाले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जतिजनाले जसले यीशुलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले दिनुहुन्छ।
हुनेछ है। आज हामी यो हेर्ने भने परमेश्वरले पूर्ण स्थापना, उहाँको प्रेममा जब हामी फर्केर आउँदछौँ प्रिय, उहाँले आज हामीलाई पूर्ण स्थापना गर्न सक्नुहुनेछ। यहाँ हामीले हेर्ने हो भने उडन्त पुत्र है आज एउटा आशामा आएको छ, सायद नोकरहरूले सँगै म नोकरको दर्जामा आउँछु, सायद बाउले मलाई एटलिस्ट नोकर सरह मलाई बनाउँछ कि भन्ने आशामा ऊ फर्केर आएको थियो। तर तपाईँले ध्यान दिनुभयो भने उसको बाउले उसलाई वस्त्र लगाइदियो, फेरि औँठी लगाइदियो। औँठीको मतलब चाहिँ उसको अधिकारलाई फेरि वापस गरिदियो है। उसलाई त्यो छोरा आएको कुरामा ठुलो सेलिब्रेसन दिएको छ। जब आज हामी परमेश्वर कहाँ आउँदछौँ, परमेश्वरले आज हामीलाई पूर्ण स्थापना गर्नुहुन्छ। बिग्रिएको पुरानो कुरा परमेश्वरले स्थापना गर्नुहुन्छ है। आज यो छोराले कहिले पनि कल्पना गरेको थिएन कि मेरो बुवाले यो सामान मलाई दिन्छ होला। उसको कल्पनादेखि बाहिरको कुरा, उसले त यति मात्रै सोचेको थियो, म नोकर सरह राखेँ भने मलाई पुग्छ। तर त्यो कुरा भएको छैन, पूर्ण स्थापना प्रेमले गरेको छ। त्यही भएर परमेश्वरको प्रेमले कहिले पनि हामीसँग हार मान्दैन। तपाईँ र म आउने बाटोलाई परमेश्वरले धैर्यपूर्वक हेरिरहनु भएको छ। तपाईँ फर्केर आउँदा नि परमेश्वरको दयाको कारणले उहाँ तपाईँ कहाँ दौडिनुहुनेछ अनि तपाईँलाई परमेश्वरको प्रेमले पूर्ण स्थापना गर्नेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
श्रोता, भर्खर मात्र तपाईँले संसारलाई ख्रिस्टमा जित्ने मण्डलीको प्रस्तुति एउटा फरक Lifeline Today with Prakash radio कार्यक्रम सुन्नुभयो। आजको यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ आजको कार्यक्रमबाट जीवनमा केही नौलो आशा र केही फरक अनुभूति गर्नुभयो? के तपाईँ जीवनमा निराश हुनुहुन्छ? के तपाईँ उद्धारकर्ता र मुक्तिदाताको खोजीमा हुनुहुन्छ? के तपाईँ मुक्तिदाता प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा ग्रहण गर्न वा निम्त्याउन चाहनुहुन्छ? के तपाईँ येशू ख्रिस्टमा अनन्त जीवन र आशा पाउन चाहनुहुन्छ? आउनुहोस्, त्यसो भए मसँग यो उद्धारको प्रार्थना गर्नुहोस्। स्वर्ग र पृथ्वीका एकमात्र मालिक हे परमेश्वर, आजको रेडियो कार्यक्रम सुनेर म तपाईँका एकमात्र पुत्र उद्धारकर्ता प्रभु येशूको चरणमा आउन चाहन्छु। मैले विगतमा जान अन्जानमा गरेका भूल गल्तीहरूबाट मलाई क्षमा दिनुहोस्। म आज तपाईँलाई यो घडी मेरो जीवनको एकमात्र उद्धारकर्ता र मुक्तिदाता प्रभु येशू ख्रिस्ट भनेर ग्रहण गर्न चाहन्छु। मेरो हृदयमा आउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। अब उपरान्त तपाईँमा नयाँ जीवन जिउन चाहन्छु। प्रभु येशू परमेश्वर पिता, मलाई क्षमा गरेर तपाईँको सन्तान बनाउनु भएको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। श्रोता, के तपाईँले आज मसँग यो प्रार्थना गर्नुभयो? यदि यो प्रार्थना गर्नुभएको छ भने आजबाट तपाईँले येशूमा अनन्त जीवन, मुक्ति, उद्धार पाउनुभएको छ। अब उपरान्त तपाईँ होइन र तपाईँको जीवनमा ख्रिस्ट येशू जिउनुहुनेछ। उहाँलाई आफ्नो जीवन अर्पण गर्नुहोस्। आजबाट तपाईँको जीवन अर्थपूर्ण र आशिषमय जीवनको सुरुवात हुनेछ। यो आशा भरोसा लिएर अगाडि बढ्नुहोस्। अब गएर देशको र परमेश्वरको सेवा गर्नुहोस्। यदि तपाईँ येशूको बारेमा बढी जानकारी लिन चाहनुहुन्छ भने नजिकैको चर्चमा जानुहोस् भनेर सल्लाह दिन चाहन्छौँ। अन्तमा कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह र प्रतिक्रिया भएमा हामीलाई तपाईँले lifelinetodaywithprakash@gmail.com, lifelinetodaywithprakash@gmail.com र +14039290653, +14039290653 WhatsApp नम्बरमा फोन कल र टेक्स्ट गरेर कार्यक्रमप्रतिका तपाईँका प्रतिक्रिया र प्रार्थनाका विषयहरू टिपाउनुहोला। श्रोता, आजलाई यति नै। अर्को श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण जीवन उपयोगी सन्देशको साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम परिवार बिदा चाहन्छौँ। हवस् त, जय मसीह, नमस्ते।
हामी गर्छौँ अघि प्रशंसालाई अगाडि लिएर, थाहा छ को हुनु हुन्छ लड्न हाम्रो लागि।
हामी बढ्छौँ अघि प्रशंसालाई अगाडि लिएर, थाहा छ को हुनुहुन्छ लड्न हाम्रो लागि।
हाम्रो निम्ति उहाँ लड्नुहुनेछ। यो लडाइँ।
प्रभुको नै हो। हाम्रो निम्ति उहाँ लड्नुहुनेछ। यो लडाई प्रभुको नै हो। लडाई परमप्रभुको नै हो। लडाई परमप्रभुको नै हो। लडाई परमप्रभुको नै हो। लडाई परमप्रभुको नै हो। खडा हुन्छौँ हामी यो युद्धमा, प्रशंसा हाम्रो ओठमा। खडा हुन्छौँ हामी यो युद्धमा, दुई धारे तरवार हातमा।
खडा हुन्छौँ हामी यो युद्धमा, प्रशंसा हाम्रो ओठमा। खडा हुन्छौँ हामी यो युद्धमा, दुई धारे तरवार हातमा।
सबै युद्धमा तपाईँको नै हो विजय, कारण लडाई प्रभुको नै हो।
सबै युद्धमा तपाईँको नै हो विजय, कारण लडाई प्रभुको नै हो।
विजय परमप्रभुको नै हो। विजय परमप्रभुको नै हो। विजय परमप्रभुको नै हो। विजय परमप्रभुको नै हो। कुनै पर्खाल छैन जो प्रशंसाले भत्काउन सक्दैन। कुनै ढोका छैन जो प्रशंसाले खोल्न सक्दैन।
कुनै लडाई छैन जो प्रशंसाले जित्न सक्दैन। कुनै बन्धन छैन जो प्रशंसाले खोल्न सक्दैन।
कुनै पर्खाल छैन जो प्रशंसाले भत्काउन सक्दैन। कुनै ढोका छैन जो प्रशंसाले खोल्न सक्दैन।
कुनै लडाई छैन जो प्रशंसाले जित्न सक्दैन। कुनै बन्धन छैन जो प्रशंसाले खोल्न सक्दैन।
छुटकारा परमप्रभुको नै हो। छुटकारा परमप्रभुको नै हो।
छुटकारा परमप्रभु।